अब अर्को यहाँ के छ भने कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट भन्ने छ है। यसले चाहिँ के कुरा चाहिँ हाम्रो क्यालकुलेट गर्न मद्दत गर्छ त भन्दाखेरि हाम्रो जुन दिएको डेटा छ त्यसको फिट जुन छ त्यो युनिफर्म छ कि छैन भनेर हाम्रो हेर्न चाहिँ नि मद्दत गर्छ कि यसले हैन। यस्तै let suppose 5जना चाहिँ नि मान्छे छ अनि यो यहाँ 50वटा कुनै पनि आइटम भने हरेक मान्छेलाई 10-10वटा दियो भने त्यो भनेको युनिफर्मले बाँडेको हुन्छ नि त। यो भनेको तिमीहरूको युनिफर्म डिस्ट्रिब्युसन हो। तर एक्चुअलीमा यस्तो डिस्ट्रिब्युसन त हामीसँग हुन्न। एउटाले 8वटा पाउला, एउटाले 12वटा पाउला, एउटाले 11वटा पाउला, एउटाले 9वटा पाउला होइन, कोहीले 10वटा पाउला, यस्तो हुन्छ नि त एक्चुअलमा त। भनेपछि यो अब युनिफर्मले डिस्ट्रिब्युट भएको छ कि छैन भनेर हाम्रो क्यालकुलेट गर्ने अथवा टेस्ट गर्ने एउटा टेस्ट चाहिँ के हो त, कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट हो। त्यही भएर यसमा जुन एच not छ, यसको नल हाइपोथेसिस छ, त्यो भनेको के हुन्छ त, स्याम्पल are uniformly disturb हुन्छ है, डिस्ट्रिब्युटेड हुन्छ सरी है त। सो एच not accept भयो भने स्याम्पल are uniformly distributed भन्ने कुरा प्रुभ हुन्छ, अदरवाइज युनिफर्मली डिस्ट्रिब्युटेड छैन भन्ने कुरा प्रुभ हुन्छ है। अब यसको चाहिँ नि टेस्ट स्ट्याटिस्टिक कसरी निकाल्ने भने हामीले पहिला अब्जर्भ रिलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्छ, जुन भनेको एफ जिरो हुन्छ। त्यसपछि हामीले एक्सपेक्टेड रिलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्ने हुन्छ, जुन भनेको एफई हुन्छ। दुईटाको डिफ्रेन्स निकाल्न पर्छ हरेक डेटाको लागि हैन। र त्यसमध्ये सबैभन्दा म्याक्सिमम भ्यालु जुन छ त्यसलाई चाहिँ हामी डी not मान्न पर्छ। सो हामीले डी नटलाई कम्पेयर गर्ने हो। त्यसपछि जुन हाम्रो लेभल अफ सिग्निफिकेन्स छ त्यो नर्मल्ली अब दिएको छ भने दिएको छ, नत्र 0.05 हुन्छ दिएको छैन भने। र यसको लागि चाहिँ हामीले के गर्छौँ त, टेबलमा हामीले भ्यालु हेर्छौँ र क्रिटिकल भ्यालु निकाल्छौँ। अब जुन क्रिटिकल भ्यालु निकालेको छौँ त्यसलाई चाहिँ डिएन अल्फा मान। यदि त्यो डी नटभन्दा सानो अथवा इक्वल टु छ भने त्यो केसमा चाहिँ नि हामीले एच नटलाई रिजेक्ट गरिन्छ, अरू बेला एक्सेप्ट गरिन्छ है। एकचोटि गरेर हेरौँ, हामी बुझिन्छ है त। ल जस्तै यहाँ तिमीहरूलाई डिपार्टमेन्ट नम्बर र नम्बर अफ ल्यापटप दिएको छ, यसलाई पहिला लेख है त। सो यहाँ डिपार्टमेन्ट नम्बर र यहाँ नम्बर अफ ल्यापटप है। नम्बर अफ ल्यापटप भनेको एक्चुअलीमा हाम्रो फ्रिक्वेन्सी हो नि, राइट, नम्बर दिएको छ। अब यहाँ मैले लेखेँ है त। सो यहाँ दिएकै हिसाबले मैले यहाँ 1देखि 10सम्म लेखेँ र रेस्पेक्टिभली मैले सबै डेटालाई लेखेँ यहाँ है। अब नम्बर अफ ल्यापटप लेखिसकेपछि टोटल नम्बर अफ ल्यापटप कति रहेछ त भन्दाखेरि 100वटा रहेछ नि त। र यहाँ 10जना 10वटा डिपार्टमेन्ट छ। अब मैले अगाडि भने जस्तै खासमा हुनुपर्ने त 100वटा ल्यापटप 10वटा डिपार्टमेन्टमा बाँडिँदा त एउटा डिपार्टमेन्टले 10-10वटा पाउनु पर्ने हो नि त। एक्सपेक्टेड फ्रिक्वेन्सी हाम्रो 10 10 हुनुपर्ने थियो, त्यही भएर मैले यहाँ हेर त एक्सपेक्टेड फ्रिक्वेन्सीमा सबलाई यहाँ 10 दिएको छु। खासमा यस्तो हुनुपर्ने हो युनिफर्म डिस्ट्रिब्युसनको लागि। तर दिएको यानि कि अब्जर्भ फ्रिक्वेन्सी दिएको त यति छ। ओके, सो अब हामीले के गर्नु त भन्दाखेरि सुरुमा चाहिँ हामीले सिएफ निकाल्ने कि सबैको लागि, यो एक्सपेक्टेडको लागि पनि र दिएको लागि पनि। यसलाई सिएफ निकाल्दा त क्युमुलेटिभ फ्रिक्वेन्सी आउँछ होला। सुरुको लागि एज it is लेख, त्यसपछि सेकेन्डसँग जोडिदियो त्यसलाई यहाँ लेख, यसलाई थर्डसँग जोडिदियो यहाँ लेख होइन। सो यसरी नै जाऊ, यहाँ लास्टमा चाहिँ 100 आउँछ। यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। यसरी पहिला टेबल निकाल्ने। र यो जुन सिएफ टेबल छ अब्जर्भको लागि, यो अब्जर्भको लागि जुन सिएफ टेबल छ त्यसलाई यदि तिमीहरूले टोटल नम्बर अफ आइटम यानि कि 100ले डिभाइड गर्यो भने त्यसलाई हामीलाई के दिन्छ त, रिलेटिभ अब्जर्भ फ्रिक्वेन्सी दिन्छ है। अब यो रिलेटिभ अब्जर्भ फ्रिक्वेन्सीलाई मैले एफ not मानेको थिएँ। अब यसरी लेख्ने, 8लाई तिमीहरूले 100ले डिभाइड गर्यो 0.08 आयो, त्यसपछि 18लाई 100ले गर्यो 0.18 आयो। यसरी नै मैले सबै यहाँ लेखेँ। ओके, लास्टमा हाम्रो 1 आयो है। त्यसै गरी एक्सपेक्टेड फ्रिक्वेन्सीको पनि मैले सिएफ टेबल बनाएँ, 10 भयो, 10 10 20 भयो, 30 40 यसरी नै आयो। यसको लागि पनि मैले के निकालेँ त, एफई निकालेँ, यानि कि cumulative frequency of expected frequency upon N गरेँ। सबैलाई मैले 100ले डिभाइड गरेँ, 0.1 0.2 3 गर्दै गर्दै 1सम्म आयो। ओके, अब मैले के गर्नुपर्ने हो त भन्दाखेरि F0 minus FE अथवा अब जुन गरे पनि भयो, एफई माइनस एफ जिरो गरे पनि भयो, जे होस् यसको एब्सोल्युट भ्यालुलाई लेख्नु पऱ्यो होइन। सो यो गर्ने है त, यसलाई योबाट घटाउने। सो घटाउँदाखेरि यहाँ 0.02 यसरी हाम्रो टन्नै भ्यालुहरू आयो है। र मैले यहाँ के भनेको थिएँ भन्दाखेरि maximum value of FE minus F नटलाई चाहिँ तिमीले के को रूपमा लिनुपर्छ त, डी जिरोको रूपमा लिनुपर्छ भनेको थिएँ नि त। सो यहाँ मैले डी जिरो यो एफई माइनस एफ नटको म्याक्सिमम भ्यालु लिनु पऱ्यो। सबभन्दा ठुलो भ्यालु कुन हो, 0.04 हो। सो डी not भनेको 0.04 भयो मेरो लागि है। यसरी हामीले डी not निकाल्यो। अब हाम्रो काम के हो भने हामीलाई दिएको छ होला यहाँ अल्फा है, दिएको छैन, दिएको छैन भनेपछि अल्फा 0.05 नै हुन्छ। र हाम्रो यन त हामीलाई दिएको छ नि त, यन हामीलाई कति दिएको छ, 100 दिएको छ है। अब यो यन बराबर 100 र अल्फा बराबर 0.05को लागि तिम्रो चाहिँ नि डीको भ्यालु कति हुन्छ त्यो निकाल्न पऱ्यो, यानि कि डी 100 कमा 0.05 निकाल्न पऱ्यो है। यसरी निकाल्न पऱ्यो। यो कति हुन्छ पहिला त्यो हेरौँ है। सो हामीले अब कुन युज गर्नु पर्यो त? यो टेबल युज गर्नु पऱ्यो। हेर त, कुनवाला भन्दाखेरि वान स्याम्पल, किनभने हामीलाई एउटा मात्र स्याम्पललाई टेस्ट गर्न दिएको हो है। यहाँ एउटा मात्र कुरा त छ, हेर न आफै थाहा हुन्छ त तिमीहरूलाई, नम्बर अफ ल्यापटप मात्र दिएको छ होइन, अरू कुराहरू केही पनि छैन। सो स्याम्पल भनेको तिमीहरूको एक किसिमको मात्र छ। सो तिमीहरूले ओन स्याम्पलवाला युज गर्नुपर्छ एउटा कुरा। अर्को कुरा अब वान साइडेड हो कि टु साइडेड हो त, यो पनि मैले अघिल्लो च्याप्टरमै तिमीहरूलाई बुझाएको थिएँ कि तिमीहरूलाई जुन कन्डिसन दिएको हुन्छ त्योभन्दा सानो अथवा ठुलो जुनसुकै भए पनि चल्छ भने त्यो केसमा त्यो टु टेल्ड हुन्छ। यदि तिमीहरूलाई सानो मात्र भनेको छ ठुलो मात्र भनेको छ भने त्यो केसमा के हुन्छ त भन्दाखेरि वान टेल्ड हुन्छ। अब यहाँ त हेर त, युनिफर्मली डिस्ट्रिब्युट छ कि छैन निकाल भनेको छ नि त। अब युनिफर्मली डिस्ट्रिब्युट छ कि छैन भनेर निकाल भनेको छ। सो युनिफर्मली डिस्ट्रिब्युट हुने भ्यालु यो हो भने योभन्दा सानो भए पनि ठुलो भयो भने हामीलाई मतलब छैन नि त। So we have to use two टेल्डवाला है त। सो टु टेल्डवाला युज गर्नु पऱ्यो, यानि कि यसलाई हेर्नु पऱ्यो अल्फाको ठाउँमा। अल्फा हाम्रो कति 0.05 हो। त्यसै गरी अब यन यहाँ छ है, यन हाम्रो 100 छ राइट, मैले अगाडि नै तिमीहरूलाई भनिसकेँ। अब हेर त, 100 यहाँ स्पेसिफिकल्ली लेखेको छैन तर यन ग्रेटर देन 40 भन्ने छ होइन। सो हाम्रो 100 यही नै पर्छ नि त है। सो हेर त हाम्रो कुन चाहिँ भ्यालु हुन्छ, यो होइन त, यो रो होइन त, हाम्रो ऊ 0.05को यही नै हो। भनेपछि हाम्रो कति हुन्छ त भन्दाखेरि चाहिएको भ्यालु 1.36 by under root N हुन्छ है। सो हाम्रो डिएन अल्फा चाहिँ कति हुन्छ त 1.365 under root an है। अब एन भनेको त 100 हो, सो 1.365 under root 100 भनेको 10 आउँछ, यो भनेको 0.136 हुन्छ है। अब हामीले के हेर्ने त भन्दाखेरि दिएको भ्यालु र यसलाई कम्पेयर गर्ने है। अब दिएको भ्यालु र यसलाई कम्पेयर गर्यो भने त तिमीहरूले निकालेको भ्यालु यानि कि यो भ्यालु चाहिँ हाम्रो ठुलो छ डी नटभन्दा होइन। अब यसरी डी not चाहिँ नि सानो आयो है र पछि निकालेको टेबलबाट हेरेको भ्यालु ठुलो आयो भने यो केसमा यानि कि कोल्मोगोरोभ टेस्टमा चाहिँ हामीले रिजेक्ट गरिन्छ एच नटलाई है। एच नटलाई हामीले के गरिन्छ त भन्दाखेरि रिजेक्ट गरिन्छ है। भन्नुको मतलब के रहेछ त भन्दाखेरि यहाँ चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ है भन्नु एच not हो। एच वान एच not अब हामीले रिजेक्ट गर्यो भनेपछि युनिफर्मली डिस्ट्रिब्युट भएको छैन भन्ने एच वान हो। र यो हेर्दै पनि थाहा हुन्छ यो युनिफर्मली डिस्ट्रिब्युट भएको छ त, अफकोर्स भएको छैन नि त होइन। भनेपछि हाम्रो।